आज हामी जिमराडी क्षेत्र त्रिवेणी धाम अछामको यो कपिला गाई गोठ भन्ने ठाउँमा छौँ। यहाँले देखिरहनु भएको छ यो पटक यो देवताहरूको नुहाउने ठाउँ, यो यतापट्टि कैलु गाईको गोठ हो। यो कैलु गाईको गोठ देखिन्छ। यो बुढीगङ्गा नदी हो। राति हामीले रातिको थोरै सिन लिइरहेका छौँ। यो जति पनि यहाँ मानिसहरू, मलाई लाग्छ आज यहाँ 5000 देखि 10,000 सम्मका मान्छेहरू यो देवता नुहाउने ठाउँ कैलु गाईका गोठमा यहाँ आइपुगेका छन्। यहाँ चाहिँ जम्मै यो हामीले बनाएको एउटा आश्रम हो र यहाँ चाहिँ देवता नुहाउने मान्छे आएका छन्। यहाँ थोरै भिडियो बनाएर यसो रेकर्ड गर्न आएको सबै यतापट्टि देवी देवताहरू आइरहेका छन्। यता यो यतापट्टि नदीतिर सब मान्छेहरू बगरतिर बसिरहेका छन्। यता सब चाहिँ
5 घन्टा 4 घन्टा अपडाउन हुन्छ।
बिहान 10 बजे आए पनि साँझ पुगेन। No tension.
यहाँहरूको कहाँ कहाँ हो घर तपाईँहरूको? ए यी त गुरुजी पो रहेछ नि त लगेर। ए ल पोहोर पनि भेट भएको हो त्यसो भए।
कुँवर सर हुनुहुन्छ?
हजुर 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 हजुर, ल म आएँ हजुर एकछिन।
कुँवर सर हुनुहुन्छ? हजुर नमस्कार।
म यहाँ एकछिन परसम्म पुगेर आएँ। ल यो पुरै यहाँ चाहिँ यसरी बसिरहनु भएको छ, यहाँले देख्नु भएको छ। अब अहिले सबै यो सम्पूर्ण देवी देवताहरूलाई नुहाउने ठाउँमा देवताहरूको नुहाउने ठाउँ हो यता। पुरा यता मान्छेहरू चाहिँ आएर सारा यसरी चाहिँ बगरमा सुतेर चाहिँ देवी देवताहरूलाई चाहिँ नुहाउने ठाउँमा यसरी आइरहेका छन्। यो वृद्धगङ्गा हो, यो बुढीगङ्गा यतापट्टि यो यतापट्टि पनि सबै मान्छेहरू छन्। यहाँ यो तलपट्टि पितृहरू नुहाउने ठाउँ छ र यो यतापट्टि पारिपट्टि पनि छन्। यहाँ पटक मान्छे थुप्रै यता भित्तापट्टि सब मानिसहरू यतापट्टि छन्। यता यहाँको चाहिँ सब यो चाहिँ मान्छेहरू आएर यहाँ चाहिँ यसरी बसिरहेका छन्। यो चाहिँ आज हामीले रातिको यो कैद गरेका छौँ। यो चाहिँ यहाँ 12 भाइ बण्डाली, 18 भाइ मष्टा, माला मुन्याला, पर्वत चौडाल, 22 मठ, 52 दल, जिमराडी, दुधिया डाँडा, गौडे सब देवीदेवताहरूलाई यहाँ नुहाउने ठाउँ छ। यो पारिपट्टि पनि छन्। यतापट्टि ठ्याक्कै म देखाइरहेको छु यता यो नदी बुढीगङ्गाको आवाज आइरहेको छ। यतापट्टि कपिला गाई अथवा हाम्रो यहाँ लोकल भाषामा कैलु गाईको गोठ छ। यहाँ आज यो चैत्र मसान्तको दिन देवी देवताहरू ल्याएर नुहाउने, अहिले देवताको मूर्तिलाई पूजा गर्ने, 12 बजेपछि राति मान्छे अनि देवताहरू कुल्ला हालेर देवता चाहिँ लाई नुहाइ धुवाइ गरेर आफ्नो चाहिँ आश्रममा जाने चलन छ यहाँ। त्यसैले यहाँ पितृहरू आउँदैनन्। पितृ चाहिँ को उद्धार गर्ने तल यो त्रिवेणी धाम तलपट्टि छ, त्यहाँ चाहिँ जान्छन्। यो पुरै यो क्षेत्र मैले धेरै पटक यसको दृश्यावलोकन पनि गराएको छु। आज हामी दिउँसो नभएका कारणले मैले यो चाहिँ यति यहाँ गरेँ। यहाँ धामीहरू बिराउनु भएको छ, थुप्रै मान्छेहरू आज राति छन् यहाँ। मैले यति नै गरेँ। होस्, जय होस्, जय जिमराडी बाबा, जय मस्टा, जय मस्टा, जय मस्टा, जय मस्टा। अहिले हामी यो जिमराडी क्षेत्र त्रिवेणी धामको कपिला गाई कैलु गाईको गोठमा ठिक 5:15 बजे छौँ। यो यहाँले देखिराख्नु यो।
पुरै अँध्यारो छ यहाँ ठाउँमा। पुरै हिजो 5000 भन्दा बढी मान्छेहरू थिए यो जम्मै यतापट्टि। र हामी अहिले नुहाइ धुवाइ गरेर यहाँबाट धेरै सबै देवताहरू नुहाएर हामीहरू सब घर गइसकेका छन्, केही यहीँ छन् अहिले। यसरी हामी पनि अहिले नुहाइ धुवाइ गरेर अब आश्रममा चिया चपेटा खाएर उता पारिपट्टि यो चौरपाटी गाउँपालिका नजिकको यो कपिला गाई कैलु गाईको गोठ ठ्याक्कै पारिपट्टि छ। यो चाहिँ यस्तो अवस्था छ अहिले। यो मैले रातिको दृश्य गरेँ। एकछिनपछि म अनि गरौँला। यतापट्टि तल पितृ देवताहरूको पितृदेवहरूको चाहिँ गर्ने ठाउँ छ तल। यो चाहिँ यतापट्टि यस्तो छ।